ओके गुरुजी, अब जाउँ दुर्गा प्रसाईतर्फ। अब तपाईँले त भेट्नु पनि भएको, तपाईँले महायज्ञमा पनि बोलाएर टिका टालो गरेर पठाउनु भएको दुर्गा प्रसाईलाई, उहाँ त भाग्नुभयो, भाग्दिनँ भन्नुहुन्थ्यो। के हो यो कुण्डली नै खराब भएर हो कि?
सङ्कटा चलिरहेको उनलाई।
ए हो,
सङ्कटाले बिचरालाई सङ्कटो महासङ्कटा, सङ्कटै सङ्कटा ल्याउँछ भन्छ शास्त्रले, ल्याइदियो।
यो कहिले हेरिदिनु भएको कुण्डली?
कुण्डली हेरेको थिएँ मैले, होइन यस्तो उहाँको कुण्डली केही समय मैले राखेर रिसर्च गर्नको लागि मागेर ल्याएर हेरिदिएको थियो, झुट बोल्नु पनि हुँदैन होइन।
ए उहाँ गएको बेलामा दुर्गा प्रसाईको? ए
र म दुर्गा प्रसाईलाई चाहिँ मैले सुधार्ने पक्षमा थिएँ। सुधार्ने पक्षमा भन्दाले दुर्गा प्रसाईलाई बनाउनु पर्छ, यो मान्छे चाहिन्छ, तर यिनीलाई भोलि अप्ठ्यारो पर्छ, किनकि मान्छे आत्तिएर काम गर्नु हुँदैन, कुनै पनि कुराहरू सजग भएर गर्नुपर्छ होइन। अब गुरुहरूलाई नसोधी काम गर्नुभयो या सोधेर गर्नुभयो, म थिएँ भने चाहिँ 81 सालमा कुनै पनि आन्दोलन गर्न दिने थिइनँ होइन। अब मैले तपाईँहरूलाई भने दुर्गा प्रसाईलाई धेरै अप्ठ्यारो पर्छ र दुर्गा प्रसाई जस्तै एउटा अर्को नयाँ मान्छे छ नि, याद गर्नुभएको छ।
तपाईँले पहिले पनि भन्नुभएको थियो यो कुरा। त्यो भिडियोहरू अहिले पनि भाइरल भइरहेको छ, तपाईँले बोल्नुभएको। अहिले पनि हेरिरहेको छन् कि मान्छे?
दुर्गा प्रसाई सक्सेस हुनलाई धेरै गाह्रो छ। दुर्गा प्रसाईको ठाउँमा दुर्गा प्रसाई भन्दा नम्र मान्छे आउँछन् नभन्दै आए, आजभन्दा एक वर्ष अगाडि बोलिदिएको कुरो हो। र त्यो उनको नेतृत्वमा आन्दोलन भयो भने सक्सेस हुन्छ भनेर मैले आज होइन धेरै अगाडि भनिदिएको कुरोहरू हो। अब यो सुन्नेले चाहिँ सुनेका होलान् होइन, मेरो भिडियो खोजी खोजी मान्छेले सुन्छन् नि त, अहिले पुगेको छ सबैले सुन्छन्। र दुर्गा प्रसाईबाट राजतन्त्र फर्किने नफर्किने भन्दा पनि दुर्गा प्रसाई एउटा माहौल चाहिँ बनायो होइन। अब बिचरा जेल गए, अब जेल अब के भएर गए, कसो भएर गए, म यो देशको केही बुझ्नै सक्दिनँ, म त केही भन्दिनँ, किनकि जेल जानु छैन मलाई होइन।
उनी कति समयसम्म जेल बस्ने सम्भावना के छ?
यी लामो समय बस्दैनन्, मैले पहिले भनिदिएँ, अब लामो समय बस्दैनन्।
ग्रह दशाले के भन्छ?
अब बसेर निस्किसके पछाडि चाहिँ यिनीलाई गुरुको आशीर्वाद चाहिन्छ, यिनलाई अलिकति सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अब यसरी हुँदैन, हो हल्लाको पछाडि लाग्नु हुँदैन, समय कहाँबाट कहाँ परिवर्तित भइसकेको छ होइन। अब हतियार हात हतियार उठाएर देश कब्जा गर्न सकिँदैन।